समाचारमा तपाईलाई स्वागत छ। प्रारम्भ गरौं प्रमुख समाचारबाट। आगामी मंसिर 4 गते संविधान सभा निर्वाचन हुनै नसक्ने पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलको दावी। सरकार र राजनैतिक दल नै चुनाव गराउने मनस्थितिमा नरहेको आरोप। सबै पक्षसँगको छलफलपछि जारी गरिएको आचार संहिता पालना हुनेमा निर्वाचन आयोग विश्वस्त, उल्लङ्घन भए कारबाही गरिने। सरकार र चार दलले आफ्ना माग पूरा नगरे विद्रोहको सामना गर्नुपर्ने नेकपा माओवादीका सचिव नेत्र विक्रम चन्दको चेतावनी। विद्रोहलाई कसैले रोक्न नसक्ने दावी। अमेरिकाले इजिप्टलाई 4वटा लडाकु विमान दिने यस अघिकै सहमति अनुसार सैन्य सहयोग गरिएको अमेरिकी स्पष्टोक्ति। र त्रिकोणात्मक क्रिकेट श्रृङ्खला भारतद्वारा कब्जा, फाइनलमा श्रीलङ्का 1 विकेटले पराजित। अब समाचार विस्तारमा। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले आगामी मंसिर 4 गते संविधान सभाको निर्वाचन हुनै नसक्ने दावी गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कारमा पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले मंसिर 4 गते निर्वाचन सम्पन्न गर्न सरकार र राजनैतिक दलहरू तयार नभएको दावी गर्नुभयो।
मैदान तयार भइसकेका छैन, अम्पायरमा पनि अलिक कन्फिडेन्स बिल्डअप भइसकेका छैन। तिनवटा कुरा चाहिँ नि, खेलाडी पनि तयार छैन, मैदान तयार भइसकेका छैन, अम्पायरमा पनि कन्फिडेन्स छैन, अनि त्यो त कहाँबाट? त्यसले गर्दाखेरि थप प्रयास यो बिचमा यो एक महिनाभित्र गर्यो भने सम्भव होला, तर ती खेलाडीहरूको आजको दिनसम्मको प्रवृत्ति हेर्दा मङ्सिर 4 पनि हामीलाई कहीँ सुखद परिकल्पना त हुँदैन भनेर डराउनु पर्ने अवस्थातिर हामी जाँदैछौँ। मङ्सिरको अर्को थियो, मङ्सिर।
सरकार र राजनैतिक दलहरूले निर्वाचनको आशमा सधैँ जनतालाई अलमलमा पारेको आरोप लगाउँदै पोखरेलले अब जनता नै सचेत हुनुपर्ने बताउनुभयो। निर्वाचन आयोगले सबै पक्षसँग छलफल गरी तयार पारिएको आचार संहिता पालना हुनेमा विश्वास व्यक्त गरेको छ। हिमालय टेलिभिजनसँग कुराकानी गर्दै निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले सबैसँग छलफल गरी व्यवहारिक हुने गरी आचार संहिता तयार पारिएकोले पालना हुनेमा विश्वास व्यक्त गर्नुभयो। मस्यौदामा समेटिएका र दलहरूले असहमति जनाएका केही बुँदालाई संशोधन गरिएको उहाँले जानकारी दिनुभयो।
सरकारको यो कर्तव्य हुन्छ, दायित्व हो कि निर्वाचन स्वतन्त्र निष्पक्ष भयरहित वातावरण सम्पन्न गर्नको लागि गर्नुपर्ने सम्पूर्ण निर्वाचन आयोगले दिएको निर्देशन सम्पूर्ण रूपमा पालन गर्ने। अब त्यो पालन गर्दैन भने हामीले त्यो काम गर्न रोक्छौँ, प्रतिबन्ध लगाउँछौँ। हामीले यतिसम्म कि निर्वाचन कार्यमा खट्ने कर्मचारी, त्यो सामुदायिक विद्यालय र नेपाल सरकारको स्वामित्वमा रहेको सङ्घ संस्थाको कर्मचारी र निजामती कर्मचारी, सुरक्षा कर्मचारी लगायत सम्पूर्ण कर्मचारीहरूले त्यस्तो गर्छन् भने विभागीय कारबाही पनि गर्न सकिन्छ है। धेरै छ प्रावधानहरू त्यसको छ।
आयोगले आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई पनि कारवाही हुने स्पष्ट पारेको छ। निर्वाचन आयोगले साउन 7 गतेबाट लागू हुने गरी हिजो आचार संहिता जारी गरेको थियो। नेकपा माओवादीका सचिव नेत्र विक्रम चन्दले सरकार र चार दलले आफ्नो पार्टीसँग सहकार्य नगरी विद्रोहको सामना गर्नुपर्ने चेतावनी दिएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा एकीकृत माओवादीका मजदुर कार्यकर्ताहरूलाई नेकपा माओवादीमा प्रवेश गराउँदै उहाँले शान्तिपूर्ण तरिकाले आफ्नो मागलाई सम्बोधन नगरी विद्रोह गर्ने चेतावनी दिनुभएको हो। उहाँले पोखरामा सम्पन्न बैठकले माग पूरा नभए विद्रोह गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो।
पार्टीको नेतृत्वमा तपाईले सोचिराख्नुहोला, यदि काङ्ग्रेसले भुल सच्याएन भने, यदि एमालेहरूले भुल सच्याएनन् भने, माओवादीसँगको सहकार्यलाई अर्को नयाँ उचाइमा उठाउन उनीहरू तयार भएनन् भने, नेपालका श्रमिक जनताहरूको अधिकारलाई उनीहरूले नयाँ संविधानमा सम्बोधन गर्न तयार भएनन् भने, संविधान सभाको चुनाव होइन, संविधान सभाको चुनाव अगाडि नै नेपाली जनताको संविधानको बारेमा, नेपाली जनताले लेख्न चाहेको संविधानको बारेमा उनीहरूले माओवादी पार्टीसँग सहमत गरेनन् भने उनीहरूले नेपालमा एउटा विद्रोहको सामना गर्नुपर्नेछ।
चन्दले एकीकृत माओवादीले आफ्नो एजेन्डा छोडेर पुँजीवादी पार्टीहरूसँग घुँडा टेकेको आरोप लगाउनुभयो।
इस्लाम धर्मावलम्बीको एक महिने रमजान पर्व हिजोदेखि सुरु भएको छ। इस्लामी पात्रो हिजरी सम्बतको 9 रमजान मुबारक महिनाभर विश्वभरका वालिग मुसलमान रोजा बस्ने गर्दछन्। हिजरी सम्बतको 8औं महिनाको अन्तिम दिन साँझ सूर्यास्त पश्चात पश्चिमी आकाशमा चन्द्रमा उदाएपछि रमजान सुरु हुन्छ। त्यससँगै विश्वभरका मुसलमान रोजा बस्ने गर्दछन्। बिहान सूर्योदय हुनु अघि सहरी अर्थात खानेकुरा खाएपछि रोजा बस्ने व्यक्तिले सूर्यास्त नहुन्जेलसम्म खानपिन गर्नु हुँदैन। सूर्यास्त पछि खजुर, सेवै, शरबत, फलफूल लगायतका खानेकुरा खाएर रोजा तोड्ने गरिन्छ। रमजान मुबारक पवित्र महिना भएकोले यो अवधिमा विशेष गरी कुरान पाठ गर्नुको साथै नमाज पढ्ने गरिन्छ। लगातारको वर्षाका कारण दुधौरा खोलाको भासिएको पुल मर्मतका लागि अझै केही समय लाग्ने बताइएको छ। भासिएको पुल निरीक्षणका लागि पुगेको डिभिजन सडक कार्यालय हेटौँडाको टोलीले 1-2 दिनभित्रै पुल सञ्चालनमा आउने नसक्ने जानकारी दिएको हो। टोलीले खोलामा बाढी कम भएपछि मात्रै मर्मतको काम सुरु हुने जनाएको छ। बाढीका कारण पुलको एउटा पिल्लरमा समेत क्षति पुगेको छ। पुल भाँचिएका कारण हिजोदेखि पूर्व पश्चिम राजमार्गमा यातायात अवरुद्ध भएको छ। यात्रु आवत जावत गर्न डुङ्गाको प्रयोग गरिएको छ। नेपाल गुठी संस्थानसँग भवनको स्वामित्वको विषयमा विवाद चर्किएपछि आकस्मिक बाहेकका सबै सेवा बन्द गरेको त्रिपुरेश्वर स्थित नेपाल आँखा अस्पतालले नियमित सेवा सुचारू गरेको छ। दुई संस्थाबीच सहमति भएपछि अस्पतालले नियमित सेवा सुचारू गरेको हो।
यो भवनको स्वामित्वको विषयलाई लिएर नेपाल गुठी संस्थान र नेपाल आँखा अस्पतालबीच झण्डै एक हप्ता लामो झगडा चलेको थियो। अस्पतालले संस्थानको भवन हडपेको भन्दै संस्थानका कर्मचारी आन्दोलनमा उत्रेपछि विवाद चर्केको थियो। संस्थानका कर्मचारीहरू अस्पताल अगाडि धरनामा बसेपछि गत सोमबारदेखि अस्पतालले नियमित सेवा नै बन्द गरेको थियो। अस्पतालले नियमित सेवा बन्द गरेपछि बिरामीहरू मर्कामा परेका थिए। आफ्नै अडानमा अडिग दुवै पक्ष बुधबार भने सहमतिमा पुगे। सहमति अनुसार अस्पतालले उपयोग गर्दै आएको भवन गुठी संस्थानले पाउने भएको छ भने अस्पताल अगाडिको पार्किङ र बगैँचा दुवै पक्षले प्रयोग गर्न पाउनेछन्। दुई बुँदे सहमतिसँगै नियमित सेवा सुचारू गरिएको अस्पतालले जनाएको छ।
हाम्रो अस्पताल चाहिँ अस्तिदेखि नै सुचारू रूपमा चाहिँ चल्दै आएको हो र हिजो चाहिँ गुठी संस्थानसँग चाहिँ सम्झौता भएको।
झण्डै एक हप्तासम्म चलेको दुई सरकारी निकायबीचको विवाद तत्कालका लागि सुल्झिएको छ। विवाद सुल्झिएसँगै अस्पतालबाट सेवाग्राहीले उपचार सेवा लिन पाएका छन्। सेवा सुचारू गरेसँगै अस्पतालमा बिरामीहरूको भिड लाग्न थालेको छ। अस्पताल जस्तो संवेदनशील स्थानमा यस प्रकारका अभद्र क्रियाकलाप हुन नदिन सबै पक्ष सचेत हुनुपर्ने सर्वसाधारणको भनाइ छ। क्यामेरामा राजन श्रेष्ठका साथमा पुष्पा शर्मा, हिमालय टेलिभिजन, काठमाडौँ।
समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको कर्णाली भनेर चिनिएको बाण भन्ज्याङ गाविसको मसिने गाउँका बासिन्दाको मुहारमा अहिले खुसियाली छाएको छ। शिक्षा, स्वास्थ्य लगायत जीविकोपार्जन गर्न समेत धौधौ पर्ने मसिने वासीलाई चौतर्फी सहयोग आउन थालेपछि मसिने गाउँ परिवर्तन उन्मुख बनेको छ।
महिना अघि हामी बाणभन्ज्याङ गाविसको चम्पा शिखर प्राथमिक विद्यालयमा पुग्दा विद्यार्थी तथा शिक्षक शिक्षिकामा कुनै उत्साह थिएन। 5 कक्षासम्म पढाइ हुने यो विद्यालयमा एकजना स्थायी र दुईजना राहत दरबन्दीका शिक्षकले मात्रै पढाइरहेका थिए। विद्यार्थीहरूको पोसाक थिएन, न त कापी किताब र झोला नै थियो। विद्यार्थीहरू पानी चुहिने भवनभित्र पानी पुस्दै अध्ययन गरिरहेका थिए। तर अहिले अवस्था फेरिएको छ। कापी किताब र पोसाक सहितका विद्यार्थीहरूले नयाँ भवनमा अध्ययन गरिरहेका छन्। शिक्षक दरबन्दी पनि थपिएको छ। 10 महिना अघि हिमालय टेलिभिजन लगायतका सञ्चार माध्यम मसिने गाउँ पुगी यहाँका समस्या उजागर गरेपछि सहयोगी हातहरू बढेका हुन्। हिमालय टेलिभिजनले कार्यक्रम प्राइम स्टोरी मार्फत मसिने गाउँका समस्याहरू सार्वजनिक गरेपछि दाताहरूको नजर पुगेको छ। सञ्चार माध्यमहरूले देखेकै कारण एकाएक परिवर्तन आएको विद्यालयको ठहर छ। पहिले गाँजा लगाइने मसिनेका बारीहरूमा अहिले तरकारी र खाद्यान्नको खेती गर्न थालिएको छ। क्यारम बोर्ड खेलेर दिन बिताउने युवाहरू अहिले खेतबारीमा पसिना बगाउन थालेका छन्।
मसिने गाउँका समस्या देखेर दुखी भएका हामी अहिले यहाँ आएको परिवर्तन र विकासका कारण हर्षित छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागि नै रहनेछौँ। क्यामेरामा विशाल केसीका साथ मिलन जीसी, हिमालय टेलिभिजन, मसिने, काठमाडौँ।
सरकारले हेटौँडा स्थित पशु सेवा आहार उत्पादन समिति खारेज गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बिहिबार बसेको मन्त्रीपरिषदको बैठकले बिहिबारदेखि नै लागू हुने गरी पशु सेवा आहार उत्पादन समिति हेटौँडा खारेज गरेको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री माधव प्रसाद पौडेलले जानकारी दिनुभयो।
गठित पशु आहार उत्पादन विकास समिति हेटौँडालाई आजका मितिदेखि लागू हुने गरी विघटन गर्ने र समितिमा कार्यरत सम्पूर्ण कर्मचारीलाई उपादान सहित अवकाश दिने निर्णय गरिएको छ।
त्यस्तै बैठकले बाढी पीडित राहत कोषको समय पुनः पुस मसान्तसम्म थप गर्ने निर्णय गरेको छ। बैठकले पत्रकार दुर्घटना बीमा सम्बन्धी प्रस्तावलाई मन्त्रीपरिषदको आर्थिक समितिमा पठाउने तथा नेपालका लागि विश्व ब्याङ्कले गर्ने 2 अर्ब 83 करोड 80 लाख रुपैयाँ ऋण सहयोग स्वीकृत गर्ने निर्णय पनि गरेको छ। मन्त्रीपरिषदले कसिनो नियमावली 2070 स्वीकृत गरेको छ। आगामी आर्थिक वर्षको बजेटका बारेमा बैठकले निर्णय गर्ने भनिए पनि बिहिबारको बैठकमा कुनै छलफल नभएको मन्त्री पौडेलले जानकारी दिनुभयो। विश्व ब्याङ्कले नेपाललाई 9 करोड 90 लाख अमेरिकी डलर अनुदान तथा ऋण सहायता प्रदान गरेको छ। बिहिबार अर्थ मन्त्रालयमा द्विपक्षीय सहायता सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा अर्थ मन्त्रालयका सहसचिव मधु कुमार मरासिनी र विश्व ब्याङ्कका नेपाल प्रमुख ताहसिन सायदले हस्ताक्षर गर्नुभयो। विश्व ब्याङ्कले गरेको सहयोग रकम मध्ये 2 करोड 70 लाख अमेरिकी डलर अनुदान र 7 करोड 20 लाख अमेरिकी डलर ऋण सहायता रहेको छ। सहयोग रकम नेपाल र भारत बीचको क्षेत्रीय व्यापार तथा परिवहन परियोजना कार्यान्वयनमा खर्च हुने अर्थ मन्त्रालयले जनाएको छ। लाहुरेको सहरका रूपमा परिचित सुनसरीको धरानमा यति बेला बेलायत र सिंगापुरको सेनामा हुन जानका लागि तालिम लिन युवाहरूको भिड लागेको छ। आकर्षक तलब र स्वदेशमा रोजगारीको अभावका कारण विदेशी सेनामा भर्ती हुनका लागि युवाको भिड लागेको हो।
पहिलो विश्वयुद्धका क्रममा गोर्खाली सेनाले अदम्य साहस र वीरता देखाएपछि विदेशी सेनामा नेपाली युवा लिन सुरु गरिएको हो। पहिलो विश्वयुद्धपछि बेलायती सेनामा ठूलो संख्यामा नेपाली युवा जान थाले। अहिलेसम्म पनि त्यसले निरन्तरता पाइरहेको छ। आकर्षक तलब तथा सुविधाका कारण नेपाली युवामाझ बेलायती सेनामा भर्ती हुने क्रम बढेको हो। सुरुमा गाउँ गाउँमा गएर बलियालाई छानेर लैजाने गरेको भए पनि अहिले भने शैक्षिक योग्यता लगायतको मापदण्ड तोकिएको छ। त्यसका लागि विभिन्न ठाउँमा तालिम केन्द्र सञ्चालनमा छन्। धरानमा मात्र 22वटा यस्ता तालिम केन्द्र छन्। यी तालिम केन्द्रमा अहिले करिब 7000 युवा तालिम लिइरहेका छन्। आकर्षक रोजगारीका कारण पढाइलाई थाती राखेरै भए पनि युवा तालिम लिन आउने गरेका छन्।
हामी त नेपालीहरू अब मिडल क्लास फ्यामिलीबाट हुन्छौँ, अनि अब बाउको, दाइको, बाजेको अब उयोले धन सम्पत्तिले नै हुँदैन, अब आफ्नै आफ्नै लाइफ बनाउनु, आफ्नै आफ्नै जिन्दगीको ब्राइट फ्युचर बनाउनुपर्छ। अब हामीले त्यही त सर्ट एन्ड स्विट भन्छौँ नि हामी, त्यही त हो नि। अब दुःख गर 2-3 महिना लाइफ सेटल हुन्छ। अब फ्यामिली प्लस हाम्रो पछि हाम्रो छोराछोरीको लाइफ समेत हुन्छ।
बेलायती र सिङ्गापुरको सेनामा भर्ती हुन 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्ने प्रावधान छ। स्वदेशमा रोजगारीको अभाव र लाहुरे बन्दा जीवन सुखमय बन्ने भएका कारण युवाहरूको आकर्षण बढेको हो।
आकर्षक स्यालेरी हैन, र अब यहाँ चाहिँ नि भने जस्तो नेपालमा युवाहरूले रोजगारबाट चाहिँ वञ्चित हुनु, यिनै दुईटा प्रमुख कारणहरू हुन्। तपाईँको 18 पुरा पुगेका र 21 वर्ष ननागेका युवाहरूले यस ब्रिटिस आर्मीमा अथवा सिङ्गापुर पुलिसमा फाइट गर्न पाउँछन्।
बेलायती सेनामा नेपालबाट वर्षेनी करिब 300को हाराहारीमा युवा छनौट हुने गरेका छन्। त्यसमध्ये 50% पूर्वाञ्चलबाट छनौट हुने गरेका छन्। त्यसकारण पनि धरानमा तालिम लिन युवाहरूको भिड लाग्ने गरेको हो। यसका लागि सुरुमा धरानमा र अन्तिम छनौट पोखरामा हुने गरेको छ। हिमालय टेलिभिजनका लागि गोविन्द बस्नेत, धरान।
यस्तो मात्रै हो कि बिहान आउने। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ।